घरमै थुनेर राखेको छ क्या।
झन् भित्र राख्नु कामै छैन नि।
त्यही त।
बाहिर खानु जस्ताले तातेर के बुझेको होला।
यहाँ त मस्त घर।
माया के छ? खाना खेली? भात खेली? खेल्के किन आएको?
बुखार त नै त्यो खोकी बरु होइते रहेछ पहिलो भन्दा।
नौकरी त पहिलादेखि।
बुखार त
त्यो प्यारालाइसिस छ कि अनि
प्यारालाइसिस पनि छैन त।
त्यसले जस्तो छैन, जब सुन्नु नि, पहिला चाहिँ ठिकै थियो।
त्यो पहिले नै नचिन्ने भइसकेको थियो। अस्ति देखाएर ल्यायो, कसको घर ल्यायो, तिमी को हो भन्नुभयो।
त्यो पनि त तिमीले नचिन्ने भएको भनेको त यो नसाको समस्या हो नि त।
बुढो पनि भयो नि, 80-85 वर्ष भयो। अनि हिँड्न हिँड्थ्यो, अनि उहाँ अब छोरा त्यस्तो भयो, त्यहाँ लगियो। त्यहाँ त सम्पर्कै थिएन उसँग त। तपाईँको झन्डै उनीहरू 2 गते कति गते गयो, 2 गतेदेखि नै उहाँलाई सम्पर्क छुटेको छ। अनि 2 गते उहाँ जानुभयो, उहाँ बुहारी केयर गर्न सक्दैन भनेर यता हिँड्न खोज्छन् उता हिँड्न खोज्छन् भन्छन्, रोडमा हिँडिदियो भने अप्ठ्यारो हुन्छ। अनि यहाँ ल्याएको 2 गते। फेरि त्यस्तो हुने बेलामा उहाँ लगियो।
यहीँ थिए त्यो? यहीँ थिए?
हजुर।
समस्या त्यो खोकी त्यो ज्वरो सरो केही थिएन, त्यतिखेर पनि ज्वरो थिएन, गरममा पनि ज्वरो थिएन।
अहिले त ठिकै छ।
ठिकै छ, अलिकति त्यो दिशा पिसाब चाहिँ अब
खाना त कति खाएको खाएको?
खाना त तपाईँले यति खाँदो रहेछ, खिचडी पकाइदियो, दालको झोलहरू खुवाइदियो त्यो।
यो घुसेको पछि।
झोलिलो पदार्थहरू दिनु।
कठिन।
अहिले त पहिले निको छैन कनी फाल्टो बाजा त्यो
हर्लिक्स रङहरू दिन्छ।
शङ्कर के छ?
अगरबत्ती पनि जलाइ।
ठिकै छ।
ज्वरो आयो? ज्वरो आइरहेछ?
आउँछ रक्सी खाएको बेला रक्सी खानु पाएको छैन।